बेबी कस्तो गर्मी छ नि।
त्यही त भने बेबी।
कस्तो गर्मी छ के। बरु यसो गरौँ, हाम्रो घरतिर जाऊँ, आज उतातिर मम्मी पनि हुनुहुन्न, चिल हुन्छ क्या बेबी।
अनि सुन त, तिम्रो घरमा झुल छ कि छैन?
झुल चाहिँ छैन, मस्कुरर चाहिँ छ।
वाउ, अनि फ्यान त छ नि?
फ्यान त बिग्रिएर एसी जोडेको भर्खरै।
वाउ, let's go. अनि खाना चाहिँ तिमी बनाउनु पर्छ है बेबी। अनि त्यसपछि किस दिन्छु।
Okay, let's go.
या कस्तो गर्मी हो के, खायो गर्मीले त। यसरी हुँदैन, यसरी पानी खन्याउँदै हिँडेपछि त कसो नहोला र। आहा,
फ्यानको कमी भयो।
लाग लाग जति गर्मी लाग्छ साला, अब यति गरेपछि त कसो पो नहोला र। यसरी पनि भएन साला, यसो गरेपछि त कसो नहोला र। गर्मीलाई पनि च्यालेन्ज दिने हो के, यति गरेपछि त गर्मी पनि कसो नहट्ला र। साला मान्दैन, यति गरी पनि हुँदैन। अब यति गरेपछि त हुन्छ नि। ए यति गरी पनि भएन, खै मोबाइल दे साले यार। हेलो काइला, पठाइदिनु पर्यो यार, तेरो यहाँ गर्मीले च्यालेन्ज गरिरहेछ के। ल ल तुरुन्तै पठाइदिनु पर्यो। राख ठिकै त्यहाँ माथि, ल हो त्यहीँनिर है, त्यहीँनिर। ल फलो फलो गर, फलो गर, फलो गर पुरै। ल हेलो,
के भयो, किन कुट्नु भएको बिचरालाई?
साला गर्मीले यस्तो बिग्रेर बनाइरहेछ, नाम सूर्य गरे यार।
अनि यसरी कुट्न हुन्छ त?
साला यसले नकुटेर कसलाई कुटेको? भाइ तिम्रो नाम त सूर्य होइन नि?
नकुट्नु भाइ। होइन दाइ, होइन, नकुटे, यसरी नकुटे।
ए प्रकाश, यहाँ आइज न।
साले तेरो नाम पनि सूर्य प्रकाश, साले यस्तो बनाउनु।
होइन, पानी नपरेको पनि 2-4 हप्ता भइसक्यो यार, यस्तो खटेल लागेको छ यार, घाम भएको छ होइन। यो पानी कहाँबाट आइरहेछ? जानुपर्ने यार, यो पानी कहाँबाट आइरहेछ यति धेरै ठुलो पानी यार।
या गर्मी हो।
ठन्डा ठन्डा कुल।
हेर केटा, यो फ्यान चाहिँ मैले पोहोर साल नै ल्याएको, अहिलेसम्म एकचोटि पनि बिग्रिएको छैन। तर एउटा कुरा चाहिँ यो गर्मीमा यो फ्यान लगाएर सुत्ने भने चाहिँ आनन्द मस्त निद लाग्छ क्या, यति फाइदा चाहिँ छ मलाई। कस्तो लाग्यो तँलाई यो फ्यान?
राम्रै छ, हावा पनि दह्रो दिइरहेको छ त फ्यान होइन।
यसको विशेषता त मेन के छ भने बिग्रिन चाहिँ कहिल्यै पनि नबिग्रिने क्या।
त्यही भएर हावा धेरै दिइरहेको छ नि।
अहिले चाहिँ के भए जस्तो छ है, यसलाई के भए जस्तो छ, फेरि कसको मागेर ल्याएको मार्छ कि के हो, के भए जस्तो छ। यसो म चेक गरेर ल्याउँछु है।
होइन, अघि त फुर्ती देखाइरहेको थियो त आफ्नो भन्न।
होइन एउटा मागेर ल्याएको थिएँ, बिग्रिला जस्तो छ।
खाते
बल्ल तल्ल फ्यान बनाइयो अब, बल्ल तल्ल बनाइयो फ्यान। आया उफ,
ए फ्यान बनाएर ल्याएस् केटुले। साथी यार ग्यासै बल्दैन यार, यस्तो गर्मीमा यार ग्यास ल्याउन कहाँ जाने हो?
ए मसँग एउटा आइडिया छ, हिँड माथि।
ल
यसरी हो अन्डा पकाउने। ल हेर हेर, एउटा गर्मीमा यसरी पाक्छ, ग्यास खर्च गर्ने होइन क्या। अब देखिस्, पाक्यो कि नै? मेरो आइडियाले काम गर्यो कि नै? अलि लाग्न यार गर्मी, मेरो अन्डा अम्लेट पाक्छ के। ल हेर, पाक्यो कि नै अन्डा?
पाक्यो, पाक्यो।
आइडिया यस्तो जान्नु पर्यो त।
यस्तो गर्मी छ कि छिटो छिटो मोमो हाल्यो। तर अब त ग्यासको त आवश्यकै पर्ने रहेछ होइन?
अब त सधैँ भात पनि यहीँ ल्याएर पकाउने, दाल पनि यहीँ पकाउने, अम्लेट पनि यहीँ बनाउने है।
अब ग्यासको त कामै छैन नि।
कामै छैन, पैसा बाँच्ने भयो त घाम लागेर।
एक मिनटमा अन्डा पाकिहाल्यो।
ए।
यस्तो घाम लागिरहेको छ।
अब यसलाई लिएर खानुपर्छ है। ल, तँ यो लिएर जा त। ल। यो लिएर जा है। ल, यहीँ खानुपर्छ।